Hello, what's up guys, welcome back to my new another vlog. आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि मैले अस्तिको भ्लगमा चाहिँ मैले डेकोरेसन गर्ने सामानहरू लिएर आएको थिएँ, घडी सडी यस्तो फ्रेम सेम टक्क मैले त्यहाँ सजाएर राखिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ है। त्यहाँ घडी लिएर आएको थिएँ, घडी फ्रेम फोटो। अनि त्यो फ्रेममा चाहिँ फोटो मैले त्यहाँ साइबरमा जाने भनेको साइबरमा। अनि त्यही हो गाइस। सो आजको भ्लग चाहिँ के को बारेमा हुनेवाला छ भन्दाखेरि चाहिँ आजको भ्लग के को बारेमा यसो आज पनि म के अरे इलेक्ट्रिक साइकल भ्लग गर्छु। यसो डुल्न जान्छु बजारतिर, अनि जाँदा जाँदा म तपाईँलाई केही कुराहरू सेयर गर्छु है। अस्तिको भ्लगमा चाहिँ, पहिलाको भ्लगमा चाहिँ एग्रिकल्चरको बारेमा केही बोलेको थिएँ, राम्रो नराम्रो। अहिले चाहिँ म्यानुफ्याक्चरको बारेमा केही तपाईँलाई दुई शब्द भन्छु है। सो गाइस त्यही नै हो। एकदमै जाडो छ, एकदमै जाडो छ। तर यो पालि चाहिँ म इलेक्ट्रिक भ्लग गराउँदाखेरि फुल्ली प्रोपरली तरिकाले जान्छु है, सेफ्टीको तरिकाले, पुरा न्यानो सानो कपडा लगाएर। अस्तिको भ्लगमा होइन, अस्तिको भ्लग बनाएको होइन, चिसो घुसेर 2 हप्तासम्म रुगा लाएर, ए आम्मा हो, यस्तो रुगाले सताएर अहिलेसम्म रुगाले छोडेको छैन। सो आज पनि म जान्छु स्कुटर भ्लग गराउनु, तर आज चाहिँ फुल्ली न्यानो कपडा सपडा टोपी सोपी पन्जा सन्जा लगाएर जान्छु है गाइस भ्लग गराउन। अनि या त्यही हो गाइस। अब चाहिँ म साँच्चै मैले त्यो आरजिबी हो कि खै के हो यसको लाइटको नाम, मैले त्यो टाँसेको छु होइन, अस्ति अनलाइनदेखि अर्डर गरेर त्यो देखाउँछु तपाईँहरूलाई। ओ आरजिबी टक्क आयो, आरजिबी बवाल। सानो रुममा होइन चिटिक्क बनाउनु खोजेको छु यो रुम है। त्यो टक्क लाइट साइट मैले पुरा जोडिसकेको छु। अनि बिहान उठेर है बिहानभरि यो सब यो लाइट पुरा सेटिङ गर्दा गर्दा पुरै बिहान दिनै गयो। या गाइस, सो त्यही नै हो। कस्तो छ यो, पहिला कस्तो थियो रुम, अहिले हल्का मिलाएर सजाएको छु। तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला न गाइस। सो अब चाहिँ स्कुटर भ्लगमा जानुपर्छ है, कपडा सपडा लगाएर, न्यानो कपडा लगाएर। Okay, alright guys. So मैले चाहिँ कपडा लगाएर भ्याइसकेँ। अनि कपडा तपाईँले देख्न सक्नुहुन्छ, ए आम्मा यत्रो मोटो कपडा छ नि, यत्रो मोटो कपडा छ नि यार, आफूभन्दा ठुलो कपडा छ क्या यो ज्याकेट। हेर्नु यहाँ घुँडा घुँडासम्म आएको छ है। के गर्नु गाइस, के गर्नु, जाडो छ, एकदमै जाडो छ बाहिर, -6 डिग्री छ अहिले चाहिँ। अघिसम्म चाहिँ कति, अघि दिउँसो दिउँसो घाम लागेर होला कति 0 डिग्री भएको थियो, अहिले चाहिँ -6 डिग्री छ, एकदमै जाडो छ कि बाहिर। सो पन्जा पनि लिएर हिँडेको छु मैले। अनि तलपट्टि पनि हरि बाक्लो बाक्लो कपडा लिएर आएको छु यार। सो गाइस अब चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ या है। आम्मामा। सो होइन हाम्रो कम्पनीको साहुले चाहिँ टक्क लगाएर यहाँ क्यामेरा जोडेको छ क्या, चोरी नहोस् भनेर हो कि ख्याइ कुनै के हो, क्यामेरा स्यामेरा जोडेको छ है। ओके, सो अब चाहिँ हामी स्कुटरमा जानुपर्ने हुन्छ बजार। स्कुटर कहाँ छ, स्कुटर कहाँ छ है गाइस? सो ओहो यहाँ दुई दुईवटा स्कुटर, दुई दुईवटा। मैले स्कुटर चार्ज गरेको थिएँ एउटा चाहिँ पुरा। ल यहाँ चाहिँ गाइस, सो पुरा चार्ज गरेर राखेको छ नि स्कुटर। यसो स्कुटरको चार्ज चाहिँ यहाँबाट गर्ने होइन, अब यसलाई निकाल्नु पर्ने हुन्छ टक्क। सो म निकालेर रेडी भएर बस्छु है म अब। सो मैले फाइनली स्कुटरको हेलमेट पनि लिएर आइसकेको छु है। आज चाहिँ कुनै पनि रिस्क लिनेवाला मैले छँदै छैन है गाइस। सो आज चाहिँ फुल्ली प्रोपरली है म पुरा प्लानिङको साथमा हिँडेको छु है गाइस। सो अस्तिको जस्तै पुरा प्लानिङ नगरिकन म आज हिँडेको छैन है। आज चाहिँ पुरा होइन हेलमेट सेलमेट हातमा पन्जा सन्जा सेफ्टी पुरा सब चिज रेडी भएर हिँडेको छु है गाइस। सो अब चाहिँ जानुपर्ने हुन्छ स्कुटरमा। आज त मैले स्कुटरमा पनि धेरै चार्ज गरेको छु यार, धेरै चार्ज धेरै भएर हो कि अब पावर हरिक जेनेरेट गरेको छु यार। ओके अल राइट, सो मजा आउनेवाला छ है गाइस, मजा आउनेवाला छ। Okay guys, so let's go, let's go. हरिक जाडो छ, हरिक जाडो छ यार, हरिक जाडो। अनि गाइस सो अहिले चाहिँ हिउँ परिरहेको छ है, सोलतिर कता कतातिर हिउँ परिरहेको छ होइन। तर हाम्रो ख्याङ्गिदो खिम्फू भन्ने टोलतिर एरियातिर त किन हिउँ पर्दै पर्दैन त आज अहिलेसम्म नि गाइस है। अरू सबै एरियामा हिउँ परेर भ्याइसक्यो होइन। साला यो हाम्रो गाउँ के हो के हो यार, हाम्रो एरिया त ख्याङ्गिदो खिम्फुसी भन्ने एरिया हिउँ नै पर्दैन यार, हिउँ नै पर्दैन। झन् यसो हिउँ परेर एक दुई भ्लग गराइदिउँ, हिउँको भ्लग भन्छु, हिउँ नै पर्दैन। अरू केटाहरू सबले भ्लग गराएर भ्याइसक्यो यार। के गर्नु यार, लास्ट ढिलो पर्छ क्या हाम्रो एरियामा, जहिले पनि ढिलो पर्छ क्या। हिजो अस्ति नै एकचोटि नोभेम्बरमा चाहिँ एकचोटि परेको थियो एक दुई दिन, त्यति बेला चाहिँ मेरो काम भएर मैले के अरे भ्लग गराउनु पाएन। अहिले यसो काम के अरे काम छैन, अहिले हेर्नु हिउँै पर्दैन भने के गर्नु यार, के गर्नु।
कस्तो बाटो यहाँ पनि यसो रोड पिच रोड बनाए त हुन्थ्यो नि यार। त्यो ढुङ्गै ढुङ्गा छ यार। I I I I ओ ओ हो ओ गाइस, सो यहाँ पुरा यहाँ भोटेहरूले टक्कलाई बारी सारी खनेको छ। अब यहाँ के रोप्नु थाल्यो? अब हिउँ यो जाडो महिनामा के रोप्छ गाइस? जाडो महिनामा उस के अरे मकै सकै त रोप्दैन नि, मकै रोप्छ के रोप्छ यार, मलाई केही थाहा छैन है गाइस। एग्रिकल्चरमा भएको भए पो थाहा हुन्छ र जाडोमा के रोप्छ, गर्मीमा के रोप्छ। अब म्यानुफ्याक्चरमा आयो है, म्यानुफ्याक्चर काम गऱ्यो भने के हुन्छ भन्दाखेरि टक्क बिहान है, बिहान उठ्ने बित्तिकै काममा जानुपर्छ, अनि टक्क राति भइसकेपछि घर आउनुपर्छ यार कामबाट। सो कहिलेकाहीँ त होइन घामै देख्दैन क्या, घाम कताबाट घाम लाग्छ के हो कसो, घामै देख्दैन है, पुरा बादल लाग्छ कि हिउँ पऱ्यो के हो, टक्क केही देख्दैन। दिनभरि कम्पनी रुमभित्र बस्यो काम गऱ्यो है गाइस। सो आज चाहिँ म टक्क लगाएर बजार जाँदैछु। बजार जाँदाखेरि केही होइन केही कुराहरू सेयर गरौँ भनेर टक्क लगाएर आज हिँडेको होइन गाइस। यहाँ चाहिँ के खनिरहेको रहेछ, यहाँ खनिरहेको के गरेर लाग्छ, यहाँ केही पनि कम्पनी बनाउनु लागेको छ क्या। यसो यहाँ पनि कम्पनी बनायो भने त एक दुईवटा गोर्खे त यहाँ टक्क पर्छ होइन। यो कम्पनीमा गोर्खेहरू त कति धेरै जानु कति धेरै जानु। अस्ति भरे यहाँ गाई फार्म थियो नि, यहाँ गाई फार्म हो, यहाँ टक्क मान्छे बोलाएर रेडी सेडी भयो पुरा। ओके अलराइट। सो के अस्तिको भिडियोमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि नै होइन, अस्तिको भिडियोमा चाहिँ एग्रीको बारेमा मैले केही बोलेको थिएँ होइन। एग्री पनि यताउता एग्री पनि राम्रो हो, त्यस्तो केही नराम्रो छैन, त्यो पैसाको मात्रै डिफ्रेन्स हो भनेर के भनेको थियो अस्तिको भिडियोमा। सो आज चाहिँ होइन टक्क लगाएर म्यानुफ्याक्चरको बारेमा पनि केही बोलौँ न होइन, किनकि अस्ति एग्रीमा त अब आफूले काम गर्दैन, नगरेको सेक्टर भयो। अब म्यानुफ्याक्चरमा त अब आफूले काम गरेको सेक्टर हो नि त एग्रिकल्चर के अरे म्यानुफ्याक्चर। सो केही दुई चार शब्द केही बोलौँ भनेर आएको होइन। के हो यार गाइस, क्यामेराको एङ्गलै नमिलेको रहेछ यार गाइस, भन्नु पर्दैन क्यामेराको एङ्गल मिलेको भनेर गाइस, म मिलाउँछु नि यार। अनि टक्क लगाएर भिडियो हेरेको त ल क्यामेराको एङ्गलै मिलेको रहेछ, खालि थोडा मात्रै देखेको छ, बाहिरको ब्याकग्राउन्ड पुरा उसै नदेखेको रहेछ पछाडिको एरियाहरू। सो अहिले चाहिँ मैले टक्क लगाएर क्यामेराको एङ्गल मिलाएको छु होइन, अहिले चाहिँ पुरा देखेँ होला। अब म्यानुफ्याक्चर किन बेस्ट हो एग्रिकल्चर भन्दा? सो हुन त दुइटै ठिक छ होइन, आफ्नो ठाउँमा दुइटै ठिक छ है। कुनैलाई अब एग्रिकल्चर मनपर्छ, कुनैलाई म्यानुफ्याक्चर, कुनैलाई अब के सिप बिल्डिङ त थोरैजनालाई मात्र मनपर्छ जस्तो लाग्छ मेरो विचारमा है। सिप बिल्डिङ त गाह्रो त गाह्रै हुन्छ, सिप बिल्डिङ पनि लास्टै गाह्रो हुन्छ। सो म्यानुफ्याक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि नि, म्यानुफ्याक्चरमा सबैभन्दा मेन कुरा भनेको त अब सेलरी भइहाल्यो है। सेलरी पनि एक त धेरै हुन्छ म्यानुफ्याक्चरमा। अब ओभर टाइम पाइन्छ है, ओभर टाइम पायो, ओभर टाइम पाएपछि सेलरी पाइहाल्छ। अनि त्यसमा डेमा काम गर्ने कि नाइटमा काम गर्ने हो, त्यस्तो फरक फरक कम्पनीहरू पनि हुन्छ क्या। अब नाइटमा कम्पनी काम गर्न पऱ्यो भने त बबाल धेरै पैसा छाप्छ, क्या दामी धेरै पैसा छापिन्छ नाइटमा काम गऱ्यो भने। लगभग 1.5 हो कि त्यो मैले बिर्सेँ यार, पहिला पहिला मैले पढेको थिएँ। कति रातिमा काम गऱ्यो भने कति हुन्छ गाइस, तल कमेन्ट गर्नु तपाईँलाई थाहा छ भने है। सो म्यानुफ्याक्चरमा रातिमा काम गऱ्यो भने त्यस्तो डबल पैसा पाइन्छ। अनि अब त्यो शनिबार आइतबार छुमालमा चाहिँ बिदा हुन्छ है, कम्पलसरी बिदा हो। अब बिदाको बेलामा पनि टक्क लगाएर काम गऱ्यो भने त अब ओभर टाइमको सेलरी पनि पाइहाल्यो है गाइस। अब म्यानुफ्याक्चरमा त्यही हो। अनि के अरे अब चाडपर्वहरू हुन्छ कहिलेकाहीँ होइन, चाडपर्वहरूमा त छुट्टी दिन्छ, तर छुट्टी नदिएर काम गऱ्यो भने पनि अब के अरे पैसा पाइहाल्छ। अनि यति मात्र नभएर होइन, कहिलेकाहीँ होइन, यति मात्र नभएर गाइस गर्मी महिनामा पनि बिदा दिन्छ होइन, रेगुलरली प्रत्येक वर्ष गर्मी महिनामा जाडो महिनामा सो बिदा दिएकै हुन्छ। त्यति बेला पनि टक्क छुट्टी पाइहाल्यो है म्यानुफ्याक्चरमा। अब म म्यानुफ्याक्चरमा सेक्टरमा भएको म्यानुफ्याक्चर थाहा छ नि त के कस्तो हुन्छ भनेर। सो एग्रिकल्चरमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर केटाहरूले भन्छ दिँदैन, छुट्टी हुँदैन, छुट्टी भयो भने एक दिन हुन्छ, एक दुई दिन हुन्छ, त्यस्तो हुन्छ भन्छ के अरे होइन। के अरे छुमाल शनिबार आइतबारमा पनि खासै त्यस्तो बिदा पनि पाइँदैन भन्नुहुन्छ भन्छ क्या केटाहरूले होइन। अब त्यो के हो मलाई थाहा छैन एक्ज्याक्ट, ढाँटेको हो कि गफ हानेको हो कि साँच्ची नै हो है एग्रिकल्चरमा, त्यो मलाई थाहा छैन। तल तपाईँहरू त एग्रिकल्चर हुनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला के कस्तो हुन्छ। हाम्रो चाहिँ प्रायः शनिबार आइतबार छुमालमा शनिबारमा चाहिँ काम दिएकै हुन्छ, आइतबार चाहिँ रेगुलरली छुट्टी दिएकै हुन्छ क्या।
अब हप्तामा 2 दिन छुट्टी हुने हो नि त, एक दिन चाहिँ ओभर टाइम हुन्छ, एक दिन चाहिँ छुट्टी दिन्छ कि साहुले, एक दिन चाहिँ यसो आराम गरेर त भनेर साहुले दिन्छ आफै। त्यही हो। म्यानुफ्याक्चरमा फाइदा छ। अब के भन्ने, अब तपाईँहरूलाई म्यानुफ्याक्चर आउने कि अब एग्रिकल्चरमा आउने? हुन त पहिला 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 पास भएको एग्रिकल्चरको त अहिलेसम्म आएको छैन भन्ने हल्ला छ होइन, कता कता मैले सुनेको थिएँ। अब पहिलाको मान्छेको एग्रिकल्चरहरूलाई त अहिलेसम्म भित्राउन सकेको छैन कोरिया भने अब फेरि एग्रिकल्चरको फर्म खुलाउने भन्ने हल्ला छ है। त्यो हल्ला हो, हल्ला मात्र हो कि के हो, साँच्चै हो? अब त्यो फर्म खुल्यो भने अब तपाईँहरू फर्म भर्नुहुन्छ कि भर्नुहुन्न? फर्म भरेर पास भयो भने अब एक दिन अब त्यस्तै झुलाउने हो कि है, किनकि पहिलाको पनि आएकै छैन कि यहाँ कोरिया, कति 2021 हो कि कति 19को अहिलेसम्म आएकै छैन भन्ने हल्लामा अस्ति न्युज आएको थियो। के कसो यार, म त होइन के भन्छु भन्दाखेरि बरु होइन एग्रिकल्चर, अहिले एग्रिकल्चर फर्म खुल्यो भने एग्रिकल्चरमा नभरिकन अझै के अरे नेक्स्ट म्यानुफ्याक्चरको फर्म खुल्ने बेलामा त्यहाँ फर्म भर्ने हो कि भन्ने टक्क लाएर म त यही सजेसन दिन्छु होला गाइज यार। के गर्ने यार अब एग्रिकल्चर म्यानुफ्याक्चर, अब सबै मान्छेलाई हतार छ कि अब पैसा कमाउनु हतार छ जसरी पनि। अब नेपालको कन्डिसन त्यस्तै छ नि त, अब त्यस्तै छ नेपालमा बेरोजगार, कसरी चाँडो कमाउने, अब कसरी के गर्ने भन्ने हतार छ नि त। अब त्यही हिसाबले पनि मान्छे धेरैजना मान्छेहरूले बाध्यता भएर पनि एग्रिकल्चरमा जान मन नलाइ नलाइ पनि फर्म भर्नुहुन्छ उहाँहरू। अनि ओ यो एरिया छ नि गाइस, यो एरिया टक्क कुकुर फार्म हो कि यो, यतातिर टक्क कुकुर पाल्छ यार, भित्र गएर देखाइदिउँ क्या यार। अनि टक्क यता चाहिँ गाई फार्म छ, यता गाई फार्म है, बब्बाल ठुलो गाई फार्म छ, सब गाईले यसो हेरेर बसेछ मासालाई। गएर गएर दुध चोरेर खानुपर्छ क्या हो गाइस।
What?
साला कोरियामा होइन कुकुरको पनि फार्म गर्छ यार, गाई फार्म भयो, भैँसी फार्म, अरू के के फार्म गर्छ नि। यहाँ टक्क कुकुर पनि फार्म गर्छ, अनि त्यहाँ टक्क कुकुर काटेर खान्छ कि अब के गर्छ कुन्नि यार। टक्क कुकुर कति धेरै भुकेछ त्यहाँभित्र। ओके गाइस, सो फाइनली म बजार पनि आइसकेँ गाइस। सो बजार आइसकेँ, स्कुटर त त्यहाँ राखेको छु पार्किङमा। सो फर्स्ट टाइम चाहिँ म बजार, यस्तो लङ बजार चाहिँ म स्कुटरमा आएको है। यहाँ नजिक भाटभटेनी छ, इमार्ट भन्छ यहाँ, इमार्ट छ। सो सबैभन्दा सुरुमा त त्यो फोटो कहाँ खिच्दो रहेछ, फोटो खिच्न जानु पऱ्यो कि पहिला सुरु, त्यो फ्रेममा फोटो झिक्नु छ।
A few inches later.
यस्तो एरियामा पनि यार मोबाइलको चार्जरै छैन यार। यस्तो यो गाडीले के गर्नु थाल्यो यार। ल न मोबाइलको चार्जर भेटायो न त्यो फोटो खिच्ने ठाउँ छ यहाँ, केही भेटाएन गाइस, केही भेटाएन। अब म फर्किन लागेको। गाइस कस्तो ठाउँमा आइपुग्यो यार।
3 hours later.
Okay all right, so है स्कुटर यहाँ टक्क गाडीमा राखिसक्यो यार, स्कुटर गाडीमा राखिसक्यो। आम्मा गाइस यस्तो जाडो भयो, यस्तो जाडो भयो, यस्तो जाडो भयो नि यार कसम। अब त म कसम स्कुटरमा म आउँदै आउँदैन गाडीमा यार। हेर्नु नि गाइस, सो म होइन टक्क स्कुटरमा म जान सक्थेँ होइन एक्लै, तर लास्टै जाडो भयो कि लास्टै कति माइनस कति कति भयो, अन्त माइनस 7-8 चाहिँ पुग्यो होला। अनि सामान किनेको छु होइन यत्रो धेरै सामान, त्यही हो। अब टक्क लगाएर गाडीमा चढेर जानुपर्ने हुन्छ गाइस। सो रुगा लाएर यार, अस्तिको चोटिमा म अस्तिको चोटि चाहिँ कति 2 हप्ता जति च्यापेँ अरे रुगाले स्कुटर भ्लग गर्दाखेरि, अब यस्तो जाडो महिनामा। सो अब अहिलेको पालि चाहिँ अब कति हप्ता रुगाले च्याप्छ। सो अहिले त सक्दै नसकेर नै हो कि मैले गाडीमा स्कुटर हालेर लिएर जान लागेको घर। सो ने ओके, सो अब चाहिँ हामी जानुपर्ने हुन्छ है गाइस। सो अब चाहिँ टक्क गाडीमा चढेर टक्क जान्छौँ है घर। अहिले म चाहिँ हेलमेटै खोलेर हिँड्छ अहिलेसम्म यार। लास्टै जाडो भएको त नि यार। कारभित्र बवाल न्यानो भएछ नि, अब उस के अरे हिटर चलाएको नि त यहाँ, त्यही भएर न्यानो भएछ गाइस, न्यानो। है आज सोचेको जस्तो भ्लग चाहिँ राम्रो भएन है, के सोचेको के भइदियो गाइस यार। के अरे दिउँसोसम्म त अलि न्यानै थियो क्या, दिउँसोसम्म त अलिकति सकिन्थ्यो भ्लग गराउनुको लागि, तर जब बेलुका बेलुका हुन थाल्यो नि आमामा, यस्तो सिरिर हावा चल्ने होइन, त्यसमाथि हाइवे हुँदै जानुपर्छ नि त म घर। हाइवेमा त आमामा यस्तो बत्तिन्छ नि, यस्तो बत्तिन्छ नि हावा, के भनौँ, रुगा लागिसक्यो पुरा, हात त पुरा जमिसकेको छ मेरो। यो गाइस, सबै सामानहरू किनेँ है। अनि अब टक्क लगाएर घर गएर अब यसो उस गर्छु, म भ्लग गराउँछु guys. Okay, so okay guys, so final म रुममा पनि आइसकेँ। अनि मलाई चाहिँ रुमसम्म छोड्नको लागि चाहिँ त्यहाँको साहु आउनुभएको थियो गाडीमा, किनकि मैले सामान किनिसकेपछि त साहु आउनै पऱ्यो नि छोड्नको लागि। सो डेलिभरी गर्न आउनुभएको थियो है मसँगै। अनि डेलिभरी गऱ्यो, सामान पुरै त्यहाँ पुरै उस गरेँ, मिलाएर राखेको छु है गाइस। सो अनि फाइनली चाहिँ म रुममा आइसकेँ है। सो अब आजको भ्लग चाहिँ अब के भयो के भयो होइन, यस्तो जाडो भयो कि, यस्तो जाडो भयो कि स्कुटर पनि यार गाडीभित्र हालेर आउनु पऱ्यो यार। अब के गर्नु, जाडो यस्तो जाडो छ, यस्तो जाडो छ, -6 हो कि -8 डिग्री पुगेको थियो। सो जाडोमा त अब सेफ्टी हेर्नु पऱ्यो नि सबैभन्दा सुरुमा स्वास्थ्य। अस्तिको पालामा त 2 हप्ता नन स्टप रुगाले च्यापेको थियो, अब योपालि हल्का फुल्का रुगा लाउन सुरु भइसक्यो। सो त्यही नै गाइस, सो आज भने जस्तो कुरा भ्लग अलि भएन है। मैले के किन्न जानु लागेको थिएँ भन्दाखेरि त्यो फोटो छ नि, यो फोटोमा चाहिँ टक्क फ्रेम फोटो खिच्न जानु लागेको थिएँ, तर त्यहाँ मैले भेटाउँदै भेटाइनँ कि यो एरियामा भेटाउँदै भेटाइनँ। अब ठिकै छ, म पछि फेरि जान्छु अर्को एरियामा। सो त्यही नै हो गाइस आजको। अनि त्यही हो, म्यानुफ्याक्चर पनि राम्रै छ गाइस, एग्रिकल्चर पनि राम्रै छ। तपाईँहरू कुनमा आउने हो, सो तपाईँहरू आफ्नै विचार गर्नु होला है, सोचेर सम्झेर इक्जाममा फर्म भर्नु होला गाइस। सो अनि यो एउटा तपाईँलाई एउटा चिज देखाउँछु म, एउटा चिज देखाउने तपाईँले बिर्सेँ यार। सो मैले चाहिँ के अरे अनलाइनदेखि अर्डर गरेको थिएँ है, त्यो चाहिँ अनबक्सिङ गर्छु, त्यहाँ टक्क राखेको छु कि है, अनबक्सिङ गर्नु भनेर तपाईँहरूले देखाउनु भनेको है। सो अनबक्सिङ गर्छु अब मैले के अर्डर गरेको छु गाइस। सो खास त्यस्तो इम्पोर्टेन्ट कुराहरू त छैन, त्यो हल्का फुल्का त्यो अनलाइनदेखि मलाई फेरि त्यो पैसा देख्नै हुन्न है, पैसा हुनै हुन्न है, म साथमा के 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 किन्नु मन लाग्छ कि सामानहरू। सो मैले चाहिँ एउटा के किनेको थिएँ, एउटा स्पिकर किनेको थिएँ, त्यही स्पिकर मेरो अनबक्सिङ गर्ने तरिका पनि मेरो फाल्टै छ, डाइरेक्ट यसरी केटाकेटी हो। सो यही नै स्पिकर, यसलाई चाहिँ कति पऱ्यो भन्दाखेरि त्यही 4200 जति पऱ्यो यसलाई नेपाली। कस्तो ठिकै छ, कहिलेकाहीँ यसो रुममा बजाउनु पर्छ भनेर बजाउनु काम लाग्छ नि त कहिलेकाहीँ झ्याउलाको बेलामा। सो त्यही भएर किनेको होइन। अब यसलाई चाहिँ अनबक्सिङ गरौँ कस्तो हुन्छ। अनबक्सिङ चाहिँ अब यसरी नै हुन्छ मेरो अनबक्सिङ, आफै मिलाएर बुझ्नु होला होइन। ड्याममै निकालिदिन्छु यत्तिकै, कसरी हो यार यो। ओके वाउ, अनि प्याकिङ पनि यस्तो बबाल तरिकाले प्याकिङ गरेछ क्या, हेर्नु कस्तो बबाल तरिकाले यहाँ सेफ्टीको पुरा ध्यान दिएर प्याकिङ गरेको छ। तर जति सेफ्टी भए पनि स्यान्डीको हातमा पुगेपछि यो त बिग्रिहाल्छ चाँडै। सो गाइस बवाल छ है, कत्रो ठुलो छ, मैले सोचेको भन्दा ठुलो रहेछ यार, वाह। अनि अर्को चाहिँ मैले के अर्डर गरेँ भन्दाखेरि चाहिँ अर्को चाहिँ मैले यो चाहिँ मैले फुकालिसकेको छु। अनि यो चाहिँ मैले के अर्डर गरेर चाहिँ यसलाई पनि यसो अनबक्सिङ गरौँ न गाइस। यो पनि त्यस्तो चाहिने इम्पोर्टेन्ट कुरा त होइन, त्यही के हो यो गाइस, एउटा त्यस्तो बक्स हो कि यो बक्स चाहिँ कहाँबाट निकाल्ने नि, एउटा टक्क ल साला निक्लिन त यार। मेरो अनबक्सिङ गर्ने स्टाइल, वाउ, ड्यान ड्यान ट्रेजरी बक्स। यो ट्रेजरी बक्स चाहिँ मैले किन किनेको भन्दाखेरि चाहिँ त्यो मसँग थियो नि अस्तिको सेलरीको भ्लगमा मेरो खुल्ला के अरे चिल्लर डलरहरू तपाईँले कति देख्नु, कति धेरै थियो नि त मेरो, त्यो डलरहरू सबै मैले यहाँ ट्रेजरी बक्समा राख्ने भनेको छ क्या। सो यो चाहिँ मैले पुरै ट्रेजरी बक्स भराउँछु, लगभग यो त भरिसक्छ होला, यो यत्रो सानो छ। मैले अनलाइनमा चाहिँ ठुलो देखेको थिएँ ट्रेजरी बक्स, तर यहाँ चाहिँ सानो रहेछ यार। अनि यसको चाबी पनि छ, चाबी टक्क यहाँ चाबी लाउनु पनि मिल्दो रहेछ, यहाँ चोरी हुन्छ भनेर गाइस। सो त्यही नै हो गाइस, अनबक्सिङ गरेर देखाइदिइसकेँ है। अब आजको भ्लग यस्तै हो गाइस। अब तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला होइन। अनि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, अनि भिडियो मन परेमा लाइक गर्नु होला, अनि तल कमेन्ट गर्नु होला guys. Okay guys, so thank you so much for watching. अब चाहिँ क्रिसमस आउँदैछ, सो क्रिसमसमा चाहिँ म यसो तल घुम्न जाने ट्राभल भ्लग गर्ने विचार गरेको छु। अब हेरौँ समयले कतिको साथ दिन्छ, समयले साथ मात्र दिएर हुँदैन क्या, स्वास्थ्यले पनि कतिको साथ दिन्छ। यदि दुइटैले साथ दियो भने पैसाले साथ दिन्न कि फेरि।
पैसाले पनि साथ दियो भने गाइस, सो म चाहिँ ट्राभल भ्लग ल्याउँछु है, टक्क सोलतिर गएर। Okay guys, so thank you so much for watching. Take care and see you in next another vlog. Okay, bye. परेलीमा लुकाइराख न अङ्गालोमा, बाँधिराख न परेलीमा, लुकाइराख न अङ्गालोमा, बाँधिराख न, जान न।